यो काठमाडौँको सिमानामा रहेको नागढुङ्गा सुरुङ मार्ग हो। काठमाडौँ उपत्यकामा प्रवेश गर्ने मुख्य बाटो नारायणगढ मुगलिङ नौबिसे सडक खण्डमा यो सुरुङ मार्ग बनिरहेको छ। वैशाख 3 गते यो सुरुङ मार्गको ब्रेक थ्रु हुनेछ। यो सुरुङ मार्ग नौबिसेदेखि नागढुङ्गासम्म फैलिएको छ, जसको लम्बाइ 2680 मिटर यानि कि 2.6 किलोमिटर रहेको छ र यो नेपालकै पहिलो मोडर्न टनेल पनि हो। नागढुङ्गा सुरुङ मार्ग आफैमा एउटा ऐतिहासिक र महत्वाकांक्षी प्रोजेक्ट हो। यो सँगै यो सुरुङ मार्गले काठमाडौँ उपत्यकामा छिर्दा हुने ट्राफिक जामको दशकौंदेखिको समस्यालाई समाधान गर्ने पनि अपेक्षा गरिएको छ। आजको यो भिडियोमा हामी यही सुरुङ मार्गको निर्माण र यसले काठमाडौँ आउने यातायात प्रवेशलाई कसरी सहज बनाउँछ भन्ने बारेमा कुरा गर्नेछौँ। नागढुङ्गा सुरुङ मार्गको सुरुवात सन् 2013मा भएको थियो। त्यो बेला सडक विभागले विभिन्न चरणमा सर्वेक्षणहरू गरेको थियो। त्यसको एक वर्षपछि सन् 2014मा जापान इन्टरनेसनल कर्पोरेसन एजेन्सी जाइकाले काठमाडौँको थानकोट क्षेत्रमा एउटा सर्वे गरेको थियो। Data collection in Thankot road area improvement in Nepal नामको त्यो सर्वेमा काठमाडौँ छिर्ने बाटोमा हुने जाम र यहाँका अन्य समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने बारेमा अध्ययन भएको थियो। अध्ययनपछि जाइका र नेपाल सरकार बीचको छलफलबाट तीनवटा अल्टरनेटिभ रुटहरूको प्रस्ताव गरिएको थियो। यी तीनैवटा रुटहरू सुरुङ मार्गसहितको थिए।
पहिलो अल्टरनेटिभ 3.55 किलोमिटरको रोड प्रोजेक्ट थियो, जसमा 1.85 किलोमिटर सिधा टनेल हुन्थ्यो,
जसले अहिले भएको सडकको भन्दा 14 मिनट छिटो काठमाडौँ छिर्न सकिन्थ्यो र यसको खर्च करिब 80 मिलियन अमेरिकी डलर अर्थात् 10 अर्ब 66 करोड रुपैयाँ हुन आउँथ्यो। दोस्रो अल्टरनेटिभमा टनेल र लुप ब्रिजको प्रस्ताव गरिएको थियो, जसको लम्बाइ 3.32 किलोमिटर थियो र यसलाई बनाउन लाग्ने खर्च 180 मिलियन अमेरिकी डलर, जुन नेपाली रुपैयाँमा 24 अर्ब 44 लाख थियो।
र तेस्रो अल्टरनेटिभका रूपमा 4.60 किलोमिटरको रोड प्रोजेक्ट प्रस्ताव गरिएको थियो। यो अल्टरनेटिभमा 2.20 किलोमिटरको सिधा टनेल र बाँकी सडक रहेको थियो।
र यो विकल्पको प्रयोग गर्दा 19 मिनट छिटो काठमाडौँ छिर्न सकिन्थ्यो। यसको निर्माणको खर्च भने करिब 100 मिलियन अमेरिकी डलर अर्थात् 13 अर्ब 33 करोड नेपाली रुपैयाँ हुन जान्थ्यो। नौबिसे नागढुङ्गा सडक खण्डबाट काठमाडौँ आउने सवारी साधनको सङ्ख्या बढ्दै जानु र यसको विकल्पमा अन्य रुट नहुनुले पनि यहाँ सुरुङ मार्ग आवश्यक भएको जाइकाको अध्ययनले देखाएको थियो।
आफ्नो अध्ययनबाट जाइकाले तेस्रो अल्टरनेटिभलाई रिकमेन्ड गरेको थियो।
र यही अध्ययनलाई आधार मान्दै नेपालमा नागढुङ्गा सुरुङ मार्गको निर्माणको काम सुरु गरिएको थियो। जाइकाको यो अध्ययन हुँदासम्म नेपालमा जलविद्युतका लागि केही टनेलहरू बनेका थिए, तर सडकका रूपमा भने खासै धेरै सुरुङ मार्गहरू बनेका थिएनन्, जसका कारण नेपालमा मोडर्न टनेल रोड बनाउन प्रविधि पनि थिएन। जापान सरकारले आफ्नो सहयोगमा नेपालमा गाडी कुद्न मिल्ने सुरुङ मार्गको निर्माणका लागि प्रस्ताव गरेको थियो। सन् 2014मा भएको अध्ययनपछि सन् 2016मा सुरुङ मार्गको निर्माणका लागि आर्थिक स्रोत सुनिश्चित गरिएको थियो। जापान सरकारले नै नेपाल सरकारसँग सहुलियत ऋण दिने सम्झौता गरेको थियो। जाइकाले 16 अर्ब 6 करोड रुपैयाँको सहुलियत ऋण उपलब्ध गराउने भएसँगै यो सुरुङ मार्गको निर्माण प्रक्रिया अघि बढेको थियो। जाइकाले नेपाललाई 40 वर्षका लागि यो ऋण दिएको छ, जसमा सुरुवातको 10 वर्षसम्म कुनै पनि ब्याज वा किस्ता तिर्नु पर्दैन। यो ऋणको ब्याजदर पनि 0.01% मात्रै छ। 2016मा स्रोत सुनिश्चित भएसँगै सुरुङ मार्गको डिजाइनको काम अघि बढेको थियो। 2017मा जापान सरकारले नै यो सुरुङ मार्गको डिजाइन गरेको थियो। 2017मा डिजाइन भएपछि नागढुङ्गा सुरुङ मार्ग निर्माणका लागि 22 अर्ब रुपैयाँको लागत लाग्ने अनुमान गरिएको थियो, जसमा सुरुङ बनाउनका लागि 16 अर्ब र मुआब्जा वितरणका लागि 6 अर्ब रुपैयाँ खर्च हुने भनिएको छ। जाइकाले दिने 16 अर्ब बाहेकको पैसा भने नेपाल सरकारले आफै बेहोरिरहेको छ। सुरुङ मार्गका लागि आर्थिक स्रोत सुनिश्चित भएपछि र डिजाइन भएपछि 2018 अगस्टमा यसको निर्माणका लागि ठेक्का आह्वान गरिएको थियो। सुरुङ मार्ग निर्माणको ठेक्का पनि जापानकै कम्पनीले पाउनुपर्ने र त्यसो नभएमा सहुलियत ऋण नै नदिने भन्ने सम्मका कुराहरू भएका थिए, जसकारण सोही वर्ष सेप्टेम्बरमा जापानी कम्पनी हाजमा आन्दो कर्पोरेसनले सडक विभागसँग ठेक्का सम्झौता गरेको थियो। प्राविधिक र आर्थिक रूपमा गरिएको यो ठेक्काको रकम 13 अर्ब रुपैयाँ रहेको छ। सन् 2019मा नागढुङ्गा सुरुङ मार्गको शिलान्यास भएको थियो र यसको काम 42 महिनाभित्र सक्ने भनिएको थियो। तर कोभिड महामारी र स्थानीयहरूको विवादका कारण समयमा काम नसकिएपछि यसलाई बढाएर 2024 अप्रिल 25मा सक्ने भनिएको छ। जसअनुसार वैशाख 3 गते यो सुरुङ मार्गको ब्रेक थ्रु हुनेछ, जसले नेपालको पहिलो गाडी कुद्न सक्ने सुरुङ मार्गको पनि सुरुवात गर्नेछ। सडक र सुरुङ मार्ग गरी यो प्रोजेक्टमा 5 किलोमिटरको रोड निर्माण भइरहेको छ। यो बाहेक नागढुङ्गा सुरुङ मार्गकै प्रोजेक्टका रूपमा इमर्जेन्सी अवस्थामा चाहिने 2500 मिटरको अर्को सुरुङको पनि ब्रेक थ्रु भइसकेको छ। अब ब्रेक थ्रु हुने सुरुङ मार्गमा 2.6 किलोमिटरको 2 लेन सडक रहनेछ। यो सँगै 2.6 किलोमिटरको 2 लेन अप्रोच रोड पनि रहेको छ। पुरै प्रोजेक्टभरिमा 3वटा पुल, 4वटा बक्स कल्भर्ट, 3वटा अन्डरपास र एउटा ओभरपास निर्माण भइसकेका छन्। यो बाहेक प्रोजेक्टमा रहने एउटा फ्लाइओभरको काम पनि भइरहेको छ। यो सुरुङ मार्गभित्र आधुनिक प्रविधि सहितको पूर्वाधार निर्माण भएको छ। Jet fan, Water spray, light, fire hydrant, CCTV जस्ता कैयौँ विशेषताहरू सुरुङ मार्गभित्र रहनेछन्। सुरुङ मार्गभित्र दुर्घटना भएमा गाडीलाई हटाउनका लागि 8वटा क्रस प्यासेजहरू राखिएका छन्, जस बीचको दूरी 300 मिटर रहेको छ। यो सुरुङ मार्गको निर्माणमा टनेल बोरिङ मेसिनको प्रयोग नगरी विस्फोटक पदार्थहरूको प्रयोगबाट काम भएको छ। अस्ट्रेलियन टनेलिङ मेथडको प्रयोग गरेर बनाइएको यो सुरुङ मार्गमा ठूला ड्रिलिङ मेसिनहरूको प्रयोग गरिएको छ। नागढुङ्गाको सुरुङ मार्ग किन आवश्यक छ भन्ने कुरा बुझ्नु अघि यहाँको ट्राफिक जामको समस्या बुझ्नुपर्ने हुन्छ। अहिले पनि काठमाडौँ उपत्यका छिर्नका लागि मुख्य सडक भनेको नौबिसेकै बाटो हो। यहाँबाट दैनिक 7000 भन्दा धेरै सवारी साधनहरू ओहोरदोहोर गर्छन्। देशकै राजधानी काठमाडौँलाई जोड्ने दुईवटा मुख्य हाइवेहरू छन्। एउटा काठमाडौँको पश्चिममा रहेको पृथ्वी हाइवे, जसले काठमाडौँलाई भारतसम्म जोड्छ, र अर्को काठमाडौँको उत्तर पूर्वी क्षेत्रमा रहेको अरनिको हाइवे, जसले काठमाडौँलाई चीनसँग जोड्छ। यो बाहेक काठमाडौँ छिर्नका लागि सिन्धुली हुँदै धुलीखेलको बाटो र हेटौँडाबाट मकवानपुर हुँदै दक्षिणकालीको बाटो पनि छ। तर ठूला सवारी साधनहरू प्रवेश गर्नका लागि यी बाटोहरूमा सहज अवस्था भने छैन। नेपालको धेरै ट्रेड इन्डियासँग डिपेन्डेन्ट छ। यस्तोमा देशकै राजधानी काठमाडौँमा मुख्य रूपमा गाडीहरू छिर्ने बाटो भनेको पृथ्वी हाइवे हो, जसमा नारायणगढ, मुगलिङ, नौबिसे सडक पनि रहेको छ। काठमाडौँ भित्रिने धेरै मालवाहक गाडीहरू यही बाटो भएर आउने गर्छन्, तर एउटै रुटबाट धेरै गाडीहरू प्रवेश गर्ने हुँदा यो बाटोमा प्राय जाम हुने गरेको छ। यहाँ हुने ट्राफिक जामको समस्या दशकौंदेखि चल्दै आएको छ। यो बाहेक नागढुङ्गा क्षेत्रको सडक 500 देखि 1500 मिटरको ठाडो उकालोमा बनेको छ। भर्टिकल ग्रेड भएका कारण यहाँ धेरै ट्राफिक कन्जङ्सन र उत्तिकै गाडी दुर्घटनाहरू पनि हुने गरेका छन्। काठमाडौँमा भित्रिने ठूला सवारी साधनहरूका लागि प्रमुख सडक भए पनि थानकोटदेखि नौबिसेसम्मको सडक ठाडो उकालो र अत्यन्तै साँघुरो भएका कारण ट्राफिक जामको समस्या भोग्दै आउनु परेको छ। यो सबैको समाधानका लागि बन्दै गरेको प्रोजेक्ट हो नागढुङ्गा सुरुङ मार्ग, जसले थानकोट क्षेत्रमा हुने ट्राफिक जामको समस्यालाई समाधान गर्ने भनिएको छ। अध्ययनका अनुसार यो बाटोमा 2030 सम्ममा दैनिक 13,000 भन्दा धेरै गाडीहरू ओहोरदोहोर गर्नेछन् र सुरुङ मार्ग बनेसँगै त्यो बेला 10,000 गाडीहरूको आवत जावत सुरुङ मार्गबाट हुने अनुमान गरिएको छ, जसले गर्दा यहाँ हुने ट्राफिक जामको समस्या पनि समाधान हुनेछ। सुरुङ मार्ग बनिसकेपछि नौबिसेबाट काठमाडौँ आउँदा हुने घन्टौंको जाम समाधान हुने भनिएको छ। सुरुङ मार्गको बाटो भएर काठमाडौँ आउँदा 20 मिनट मात्रै समय लाग्नेछ, जसले गर्दा एकातिर ट्राफिक जामको समस्या समाधान हुन्छ भने अर्कातिर काठमाडौँ आउने ठूला सवारी साधनले पनि जाममा बसेर करोडौंको घाटा बेहोर्नु पर्दैन। नौबिसेबाट काठमाडौँ प्रवेश गर्ने अहिलेको सडक हेर्ने हो भने यहाँको उकालो 11 डिग्रीमा रहेको छ, तर सुरुङ मार्गको बाटोमा भने यो उकालोलाई 4 डिग्रीको मात्रै हुने गरी बनाइएको छ। यसले गर्दा सवारी साधनको पेट्रोल खपत पनि तुलनात्मक रूपमा कम हुनेछ। तोकिएको समयमा विभिन्न कारणले काम नसकिए पनि अहिले यो सुरुङ मार्गको काम अन्तिम चरणमा आइपुगेको छ। विभिन्न समयमा भएको स्थानीयहरूको विवाद, कोभिड महामारी लगायतका कारणले सुरुङ मार्गको काम बीचमा रोकिएको थियो, जसले गर्दा करोडौं घाटा पनि भएको थियो। प्राय नेपालका आयोजनाहरूमा जस्तै यो सुरुङ मार्गमा पनि समयमा काम नसकिँदा पहिले अनुमान गरिएको भन्दा 4 अर्ब बढी खर्च हुने भनिएको छ। अब भने यो सुरुङ मार्गको ब्रेक थ्रु हुने भएको छ र सबै कुरा सहज भएमा अबको एक वर्षमा यहाँ गाडीहरू कुद्न सक्नेछन् र यो सुरुङ मार्गको उद्देश्य सफल भएमा नेपालमा अन्य ठाउँमा पनि सडक निर्माणमा सुरुङ मार्गको प्रयोग हुने सम्भावना बढेर जानेछ।